अब सरकारीको त फेरि अलग्गै छ त्यहाँ, तर सरकारीमा चाहिँ आम सर्वसाधारणको चाहिँ एउटा दुखेसो भनौँ न, उहाँहरूको कम्प्लेन भनौँ न, के छ भनेदेखि मुद्दा हतपत छिनोफानो नै हुँदैन। जसले मुद्दा हालेको हुन्छ त्यो मरेर कहाँ पुगिसकेको हुन्छ, स्वर्गवास भएकै कति समयपछि नातिको पालामा बल्ल फैसला भएर आउँछ। जुन त्यो ढिला सुस्ती छ त्यो कारण के हो र यसमा चाहिँ तपाईँ प्राइभेट सेक्टरको वकिल भएको हिसाबले चाहिँ गभर्मेन्टलाई के सुझाव दिनुहुन्छ?
यसमा हजुरको कारण चाहिँ हजुरको एक त जनशक्ति कम बढे हो होइन, सरकारी कर्मचारी वकिलको जनशक्ति कम बढ्यो हेर्नुहोस्।
ओके, वकिलको जनशक्ति, सरकारी वकिल, ओके।
नेपालमा पर्याप्तमा होइन, यहाँ पर्याप्त मात्रामा तपाईँको यदि न्यायाधीशहरू छैनन् हेर्नुहोस्, त्यसले गर्दा एउटा फैसला हुन तपाईँको वर्षौँ दिन लाग्छ।
ए ए
अनि यो हजुरको अहिले यो ढिला सुस्ती हुने त एकदम चाप पनि हुन्छ, त त्यसलाई चाहिँ अझै कर्मचारी राखेर त्यसलाई अलिकति व्यवस्थित गर्न सकिन्छ नि त त्यसलाई होइन। 5-6 महिना हुने काम एकै महिनामा गर्न सकियो। ल आज हजुरले कुनै मुद्दा दर्ता गर्नुभयो, मुद्दा दर्ता गरेपछि त्यो म्याद जान्छ 15-20 दिन पछाडि मात्रै जान्छ। आज तपाईँले मुद्दा दर्ता गर्नुभयो, मुद्दा दर्ता गरेको भोलिपल्ट म्याद जाओस् त्यो प्रतिवादीकोमा, विपक्षीकोमा, त्यस्तो भने अझै छिटो हुन्छ। त्यसलाई चाहिँ सरकारले अझै कर्मचारी राखेर हुन्छ कि होइन, त्यसलाई अनलाइन गरेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई त अझै छिटो छरितो बनाइदिनु पऱ्यो नि जनताहरूलाई। एउटा मुद्दा टुङ्गिन हजुरको दसौँ वर्ष लाग्छ, जिल्लादेखि लिएर उच्चदेखि लिएर सर्वोच्चसम्म पुग्दाखेरि दसौँ वर्ष त लागि नै हाल्छ। यसलाई कम्तीमा पनि तपाईँको 1 वर्षदेखि 2 वर्षभित्रमा चाहिँ छिनोफानो होस् न, अनि मान्छेले न्याय पाउँछ नि।
छिनोफानो होस्। हो, त्यसको लागि चाहिँ तपाईँको सुझाव चाहिँ
कर्मचारीहरू क्वालिफाइड कर्मचारी होइन, योग्य कर्मचारी अझै बरु थपेर त्यसलाई व्यवस्थित गर्नु पऱ्यो भन्छु म चाहिँ।
वा, अनि बल्ल सम्भव छ।
सम्भव छ हजुर।
सरकारीकै कुराकानी गरौँ। अहिले हामीले कुराकानी गऱ्यौँ, 10 वर्ष पनि लाग्छ, यान त्यान लाग्छ भन्ने भन्यौँ, तर केही मुद्दाहरू छ हामीले आफ्नै आँखा अगाडि देखिरहेछौँ।
हजुर।
अरू त्यहाँ दशौँ वर्ष थन्किएको मुद्दाको केही मतलब छैन, तर केही मुद्दाहरू र त्यो राजनीतिसँग जोडिएका मुद्दाहरू होइन, अलि जनताले चासो दिएका कुराहरू त फेरि त्यो त फेरि फटाफट हुन्छ।
फटाफट हुन्छ हो, त्यही त फरक छ त, त्यही त फरक छ त्यहीँ।
त्यो चाहिँ कारण के त?
एक त हजुरको त्यस्तो हुन्छ भने एउटा रिट छ, एउटा सर्वोच्चमा हामीले सर्वोच्चमा उच्चमा जिल्लामा हाल्न पाइन्छ, रिट हाल्न पाइन्छ। एउटा रिट चाहिँ यस्तै सार्वजनिक विषयवस्तुको उसमा चाहिँ देशलाई नै आघात पुग्न गयो, कुनै निकायलाई आघात पुग्न गयो होइन, कुनै स्कुल कलेजको विद्यार्थीहरूको भविष्य नै हुन आँट्यो भने, एडमिसन लिन पाएनन् भने चाहिँ त्यसलाई सर्वोच्चमा रिटद्वारा चाहिँ हामीले चाँडै पनि गर्न सकिन्छ त्यसलाई। त्यो त आदेश हो त्यो
ए ओके, ए भनेपछि के मुद्दा दर्ता गर्नु भन्नु र रिट दर्ता गर्नु भनेको के छुट्टै कुरा हो त्यो?
छुट्टै हजुरको।
ए ल, यो मेरो लागि पनि एकदम एकदम नयाँ कुरा भयो।
रिट भनेको हजुरको कुनै सार्वजनिक विषयवस्तुको हुन्छ नि त, कसैलाई चाहिँ आघात पुग्न गयो भने त त्यो त तुरुन्तै गरिदिनु पऱ्यो नि।
ए
जस्तै मान्छे बन्दीमा के अरे थुनामा छ, अब उसलाई कुनै केही गल्ती गरेको छैन, पुलिसले लगेर समातेर राख्यो भने ऊ त दसौँ वर्ष त ऊ त हेर्नुहोस् ऊ हुन्छ।
ए
हेर्नुहोस् कतिपय हजुरले सुन्नुभएको होला, यहाँनिर 40 वर्ष पछाडि पनि तपाईँको यहाँनिर निर्दोष भएर आयो मान्छे यहाँनिर, उसले अरबौँ पैसा अरबौँ डलर लिएर पनि उसलाई केही काम लागेन नि होइन, ढिला भएपछि त।
हो।
अनि त्यस्ता बन्दी भन्छ एउटा हजुरको, बन्दीभित्र पसेको मान्छेहरूको चाहिँ तपाईँको छुट्टै सर्वोच्चमा अथवा उच्चमा रिट हालेर चाहिँ हामीले तुरुन्तै त्यसको सुनवाई गर्न सकिन्छ।
ए ए ओके, सार्वजनिक मुद्दा छ भनेदेखि त्यसलाई छिटो छरितो गर्नलाई चाहिँ रिटको माध्यमबाट जानु पर्यो।
भित्र जेलमा भइसकेको मान्छे बन्दी भन्छ, माध्यमबाट जान सकिन्छ हामीले, त्यसमा तुरुन्तै आदेश गर्छ।
ओके, रिट माध्यम भनेको चाहिँ त्यसलाई चाहिँ के फास्ट ट्र्याक भनेर बुझौँ?
फास्ट ट्र्याक सर्वोच्चको त्यो उसमै व्यवस्थै गरेछ, ऐनमै उसमै व्यवस्था गरेछ, फास्ट ट्र्याकमा जान सकिन्छ हामीले, सर्वोच्चमा जहिले रिट हालेर चाहिँ गर्न सकिन्छ।
ओके ओके, भनेपछि त्यसको लागि चाहिँ सार्वजनिक मुद्दा हुनु पर्यो।
सार्वजनिक मुद्दा हुनु पऱ्यो, कुनैलाई आघात पुग्नु पऱ्यो, अब के अरे कुनै निर्दोष मान्छे चाहिँ थुनामा पसिरहेको छ भने त्यसलाई नि उ गरिदिनु पऱ्यो, हेर्नुहोस् त्यसलाई बेल दिनु पऱ्यो।
ओके।
त्यस्तो त्यस्तो केस चाहिँ हजुरको चाँडै हुन्छ फेरि। अब सबै त्यस्तै केस हुन थाल्यो भने त हजुरको सबै त भ्याउँदैन नि त सरकारले, फेरि अदालतले भ्याउँदैन,
अनि त्यस्तो कुनै केसहरू छन् जुन चाहिँ रिट हाल्न नपर्ने, मुद्दा दर्ता गरे हुने तर रिट हालेर चाहिँ काम छिटो गरेको त्यस्तो एक्जाम्पलहरू छन्?
त्यस्तो त छैन छैन।
छैनन् है। भनेपछि हाम्रो साथीभाइ जसले हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँले चाहिँ दुईवटा कुरा बुझ्नु पर्यो। फास्ट ट्र्याकबाट जान सकिन्छ तर त्यसको लागि चाहिँ सार्वजनिक मुद्दा हुनु पर्यो, सार्वजनिक विषयवस्तुको मुद्दा हुनु पर्यो, बन्दीमा हुनु पर्यो, ओके, त्यस्तो खालको लागि चाहिँ रिटको माध्यमबाट चाहिँ हामी मुद्दा लड्न सक्छौँ।
हो, सार्वजनिक विषयवस्तुको मुद्दा हुनु पऱ्यो, बन्दीमा हुनु पऱ्यो, अर्को बन्दी भनेको जेलमा हुनु पऱ्यो, होइन, सक्छौँ, त्यो मुद्दा लड्ने हो रिटको माध्यमबाट।
अहिले त्यो पनि मुद्दै लड्ने हो, तर रिटको माध्यमबाट। ओके, सो अरू सामान्य खालको भनौँ न जुन
सामान्य लेनदेन भए, चेक अनादर भए, यस्ता यस्ता सामान्य मुद्दाहरू भए, यस्ता मुद्दाहरूको बिस्तारै नै हुन्छ, त्यो चाँडै हुँदैन हजुरको।
लेनदेन भयो बिस्तारै नै हुन्छ।
किनभने पक्षलाई जानकारी दिनु पऱ्यो हेर्नुहोस्, होइन?
ए ओके Okay okay
सार्वजनिक विषयवस्तु भन्दा कसैलाई आदेश दिने त नि न्यायाधीशले, सर्वोच्चले आदेश दिने त नि, होइन?
ओके।
आदेश दिए त पुग्छ हेर्नुहोस्। अब कसैलाई मुद्दा हाल्नु पऱ्यो भने त त्यसको त घर कहाँ हुन्छ, अब मान्छे रोल्पामा हुनसक्छ, विदेशमा हुनसक्छ, त्यसलाई म्याद पठाउनु पऱ्यो।
भनेपछि अब ओके, अघि हाम्रो कुरा गर्दै गर्दाखेरि हामीले थाहा पायौँ नि, जस्तो यो सामान्य जुन मुद्दा दर्ताको जुन दसौँ वर्ष लाग्छ भन्ने कुराहरू गऱ्यौँ नि त, हो त्यसलाई चाहिँ छिटो छरितो गर्नलाई चाहिँ अलि जनशक्ति बढाउनु पर्यो।